हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। अब चाहिँ हामी खानासाना खाएर कहाँ जाँदैछौँ रे?
चप्पन चप्पन
चप्पन भन्ने ठाउँमा हामी जाँदैछौँ। आशा गर्छौँ हामी राम्रो भिडियो बनाएर तपाईँहरूलाई देखाउन सकौँ, प्रस्तुत गर्न सकौँ। See you.
बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्। चप्पन जाने बाटो, यो चाहिँ खोटाङ दिक्तेल जाने बाटो हो। अनि अब हाम्रो बरुवा खोलाको पुल आउँछ, त्यो पुलदेखि पारिकोलाई चाहिँ चप्पन भनिन्छ। यो पारी जङ्गल
यो सेल्फ स्टिक भएपछि यति चाहिँ गर्न मजा आउने रहेछ।
ड्रोन खिचेको हो कि
Thank you. यो मलाई यो लट्ठी, यो सेल्फी स्टिक चाहिँ हाम्रो सरले गिफ्ट दिनुभएको हो, हिजो मात्रै किनेर।
काठमाडौँदेखि मगाएको उता हेर्नु।
धेरै धन्यवाद प्रोभाइडर, सेलर एन्ड बायर्स।
पहिला चाहिँ हामी यहाँ दाउरा काट्न आउँथ्यौँ।
हो र, देखिँदैन त दाउरा त,
मलाई पनि थाहा थिएन यस्तो बनेको छ भनेर, तर गेट मात्रै राम्रो बनाएर रहेछ, अरू त त्यस्तै खासै नयाँ कुरा।
अरू त यी बाटो पनि
यो चाहिँ हाम्रो गाईघाटको चप्पनको पिकनिक स्पट हो। जङ्गलै जङ्गल छ, साइडमा खोला छ। अनि यो खोलाको यो माथि चाहिँ म झन्डै डुबेर उता गाई चराइरहेका छन्। हामी चप्पन बजार जङ्गलमा, हामी चप्पनको जङ्गलमा छौँ, पिकनिक स्पटमा।
बजार, यो चाहिँ बजार होइन है, यो चाहिँ जङ्गल हो, जङ्गल।
पिकनिक स्पट केही भन्नुहुन्छ?
यो चाहिँ चप्पनको यो पिकनिक स्पट हो होइन यहाँ। अनि यता चाहिँ नजिकै खोला छ, पिकनिकको लागि एकदम नै सजिलो चाहिँ हामीलाई पानीको एकदम नै अभाव हुन्छ, त्यो भएको कारणले नजिकै एकदमै खोला छ त्यहाँनिर। यहाँनिर यो खोलाहरू छ, पिकनिकको लागि चाहिँ एकदम नै सजिलो छ। यहाँ नजिकै पानी, इफ पानी हामीलाई आवश्यक पर्दाखेरि हामी खोलाकै पानी प्रयोग गर्दा पनि भयो। अनि यहाँनिर चाहिँ चौरहरू पनि रहेछ यहाँ पिकनिकको लागि। अनि अर्को राम्रो कुरो चाहिँ यहाँनिर टोयलेट पनि छ कि, जङ्गल जानु पर्दैन।
विशेष गरेर यो चाहिँ माघ फागुनमा
पानी पर्यो भने पनि कुनै समस्या हुने छैन यहाँ चाहिँ। अनि त्यहाँ नजिकै खोला मात्र नभएर यहाँनिर सानो कुलो पनि छ खहरे, अनि यहाँबाट पनि हामीले पानीको प्रयोग गर्न सक्छौँ।
उता पारि चाहिँ झोलुङ्गे पुल छ। हामी त्यहाँ यताबाट सिँढीबाट हिँड्दै हिँड्दै जाउँ कि बाइकमा जाउँ परबाट?
परबाट झोला हराउँछ, झोला हराउँछ कि
के गराउने? कहाँबाट जाउँ?
उताबाट।
पर जाउँ भन्ने कुरो हो। त्यसो भएर हामी यताबाट फर्किरहेको छौँ।
बाइक लिएर आउनु है, म हिँड्दै गर्छु। यहाँ त हिँड्दा पनि हुनेछ कि, गर्मी छैन त्यस्तो साह्रो। यो जङ्गल जिरीमा चाहिँ सल्लाहहरू धेरै छ। अनि यो जङ्गलमा चाहिँ यो साल के हो यो धेरै हुने रहेछ यहाँ चाहिँ। यहाँ पछाडिबाट ड्राइभर आउँदै हुनुहुन्छ। गर्मीमा पनि यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ अलिक शीतल छ बजारमा भन्दा चाहिँ। कहाँबाट जाने हो?
चढ्न
चढ्ने। आया झोला छ है, हेलमेट ए तल रहेछ।
हेलमेट बिना
तपाईँहरू बाइक नकुदाउनु होला, यो चाहिँ एकदम नै रिस्क हुन्छ। तर यता सरले चाहिँ कुदाइराख्नु भएको छ, भनेको मान्नुहुन्न, अलि जिद्दी हुनुहुन्छ।
जङ्गल सफारी।
राम्रो लाग्यो। जङ्गलहरू पनि हरियाली हुन्छ है।
अरू बेला पनि यहाँ हरै हुन्छ। अहिलेको चौरी देखाएको थियो नि, त्यहाँ आइपुग्यो।
मैले भन्दैछु त अघिको ठाउँमा पुगिन्छ भनेर। अघि मैले तपाईँहरूलाई देखाएको खोला चाहिँ यही हो। जे होस् पिकनिक आउँदाखेरि तपाईँ यो खोलामा खेल्न पनि सक्नुहुन्छ। तपाईँलाई पानी आवश्यक पर्दाखेरि यो खोलाबाट तपाईँहरूले लिन पनि सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि दिपले भनेसम्म चाहिँ ऊ पहिला आएर खेल्ने खोला हो भनेर भन्थ्यो, डुबेर पनि झन्डै मऱ्यो भन्थ्यो। यसैमा होइन
यहीमा हो, त्यो माथि हो।
जानु सक्नुहुन्छ। यहाँ पानी भएको कारणले मैले सुज लगाइरहेको छु। त्यो
पर देखाउन पाँच खोला
म त त्यहाँ जानै सक्दिनँ कि के हो। यता हुनुहुन्छ हाम्रो सरजी। म पर जान सक्दिनँ कि मेरो सुज भिज्छ।
ढुङ्गा ढुङ्गा टेकेर
ल्याउ लगाएर रहेछ, चिप्लेर लड्यो भने
त्यहाँ बल्छी मार्दै हुनुहुन्छ बुवाले। यति पनि हिँड्न सक्दैन, के गर्ने हो है।
ल्याउ ल्याउ लाग्यो रहेछ खोलामा। जाउँ न। यो चाहिँ चारो बा।
हजुर। हेर्नु त्यहाँ आएको थियो।
दिप चाहिँ माछा मारिरहेछ यहाँ। माछा चाहिँ एउटै मार्नु सकेको होइन, टाङ्गा समाएर बसिरहेछ। माछा कति पक्रियो?
होइन नजिकैमा
अनि माछा समाउने मान्छे त्यत्तिकै
झन्डै आएको
आउँछ होला, माछा नै परेन होला।
हो।
हिले माछा रे। के हेरेको घुरेर भनेको क्या?
माछा माछा।
त्यो पनि देख्छ हेरेर,
के आँखा चिम्लेर देखिन्छ?
पानीमा के हेरेर पनि देखिन्छ। ऊ माछा निकाल्नु भयो ऊ तल। ऊ
गङ्गटा पो देख्छ त।
गङ्गटा माछा हो,
गङ्गटा हो।
टोकेछ हातमा, गङ्गटाले टोकेछ।
अँ।
तल पुग्ला यो तर एकदम तुवालो लागेको देख्छ के। यो चाहिँ गाइघाट। यो चाहिँ दिपक दाईको घर। अनि अहिले हामी चाहिँ दिपक दाईको घरमा छौँ। पानी परिरहेछ। गर्मीमा पानी परेको चाहिँ एकदम नै राम्रो हुन्छ, किनभने शीतल हुन्छ नि त। दाजुभाइको गफ चलिरहेछ, के गफ हो। हामी चपन घुमेर अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। धेरै गर्मी छ, त्यो भएर हामी धेरै बेरसम्म बाहिर बस्न सकेनौँ। धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएको लागि। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब।